त यही ठाउँमा हो, उहाँलाई दिनु आवश्यक छैन। किनभने दुई ठाउँबाट हार्दा पनि प्रधानमन्त्री खायो त, सरकार चलायो त आवश्यक छ त के को लागि चाहिँ आवश्यक र कताको चाहिँ आवश्यक? चुनाव चिन्ह कुखुराको भाले, मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको चुनाव चिन्ह कुखुराको भालेमा मात्रै भोट दिनु आवश्यक म ठान्दछु। यहाँलाई आह्वान छ। किनभने अर्को कुरो, नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवा तथा वर्तमान चाहिँ नि नेपाली कङ्ग्रेसको प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ। त हिजो त्यही सर्वोच्च अदालत, नेपालको हामीले कुनलाई कानुन मान्यता भने सर्वोच्च अदालतलाई हो नि त। त्यो सर्वोच्च अदालतले नेपाली कङ्ग्रेसको चाहिँ नि जुन शेरबहादुर देउवा प्रधानमन्त्री अयोग्य ठहर गरेर फ्याँकिएको मान्छे हो, तर आज फेरि त्यही शेरबहादुर देउवा चाहिँ नि योग्य बनाएर प्रधानमन्त्री बनाउँछ भने जनताले विजय गराएर पठाएर प्रधानमन्त्री भएको त होइन नि त, त्यो त सर्वोच्च अदालतले बनाइदिएको छ। त्यस कारणले गर्दा भोट आवश्यक छैन उहाँहरूलाई। भनिदिनुहोस् तपाईँहरूले ठाउँ ठाउँमा जाने यो कुराहरू घन्काइदिनुहोस्। सर्वोच्च सभाले नै प्रधानमन्त्री दिन्छ भने जनतालाई किन दुःख दिने यहाँ भोटको लागि, हो कि होइन? भोटको आवश्यक मात्रै मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनभन्दा अरू अब आवश्यक छ जस्तो लाग्दैन। फेरि अर्को कुरो, नेकपा एमालेलाई भोट दिनु आवश्यक किन छैन भन्ने सन्दर्भमा सूर्य छापमा किन छैन त भन्दाखेरि यही यहाँकै जनताले चाहिँ हिजो सूर्य छापमा मतदान गरेर अगाडि बढाएको हो नि त। लोकतन्त्र पद्धतिले के भन्छ? लोकतन्त्रले जुन सुकै पार्टीको भए पनि उसले सरकार बनाइसकेपछि, उसले जनताको अमूल्य भोट पाइसकेपछि 5 वर्ष कसैले हल्लाउनु नसक्ने कुरा हो। जनताको त्यति अधिकार हुन्छ, तर यहाँ जनताको मतको मूल्याङ्कन भएन। तपाईँ हामीलाई रुखको पत्ता झऱ्यो भने रुखको पत्ता त्यो एक खालको चाहिँ पत्कर पात पतिङ्गर पनि तपाईँ हामीलाई काम लाग्छ, त्यसको मूल्याङ्कन राख्छौँ हामीले। किनभने यो चिसो मौसममा त्यो पात पतिङ्गर चाहिँ नि बटुलेर चाहिँ नि वस्तुलाई ओछ्याउनु काम लाग्छ, न्यानो हुन्छ वस्तुलाई। वस्तुले ओछ्याइसकेपछि मल हुन्छ, त्यो मल चाहिँ नि बारीमा हाल्यो भने कृषकहरूलाई फाइदा हुन्छ कि हुँदैन? उब्जाबाली हुन्छ। तर त्यो झरेको पत्ता जति पनि तपाईँ हाम्रो मतलाई मान्यता दिएन। कसले दिएन? त्यही नेकपा एमाले दिएन, हो कि होइन? त्यस कारणले गर्दा आवश्यक छैन भन्ने कुरा आह्वान छ, यहाँलाई अनुरोध छ। र अर्को कुरो, नेकपा माओवादीलाई किन दिनु पर्यो भोट? हँस्या अटौडामा किन दिनु पर्यो भोट? त्यो कुरा म यहाँलाई प्रश्न राख्न चाहन्छु। किनभने हिजो 10 वर्ष जनआन्दोलनको नाममा, जनताको आन्दोलनको नाममा यहाँ चाहिँ हजारौँ नेपाली निर्दोष व्यक्तिहरू मारिएको छन्, हजारौँ चाहिँ नि तपाईँको हाम्रो चाहिँ नि निर्दोष दाजुभाइहरू परेको छन्, मरेका छन् त्यहाँ। कसै आज अपाङ्ग छन्, कसै अन्धो छन्, कसै निसन्तान पनि भइसकेको छन्। त्यो देखे त्यो अवस्थाको जर्जर परिस्थितिलाई पनि आँखा चिम्लेर हँस्या अटौडामा भोट दिएर 2/3 बहुमत दिएको हो कि नै? हामीले 2/3 बहुमतको सरकार चलाउन सक्यो त्यसले के को लागि भोट माग्ने त? अब जनताको एउटा काम गर्नु सक्दैन भने, मुलुकलाई न्याय दिनु सक्दैन भने भोट आवश्यक छैन भन्ने मान्यता। र अर्को कुरो, समाजवादी पार्टी अघि बनिसके, दुई ठाउँबाट हार्दा पनि प्रधानमन्त्री भएकै हो त माधव कुमार नेपाल। अब केलाई चाहियो भोट? उसलाई चाहियो त चुनाव चिन्ह कुखुराको भालेलाई मात्र अब आवश्यक छ। अब फेरि सङ्घीय समाजवादी जसपा बनाइसक्नु भएको छ, फेरि अशोक राई त हाम्रै मान्छे दिनुपर्छ है भोट भन्ने खालको विचारमा नजानु होला। हामी अल्मलिनु हुँदैन। अब तपाईँ हामी मान्छे भइसकेपछि मान्छेको चेतना बोकेर अघि बढ्नको लागि यो हामीले चाहिँ नि आह्वान गरिरहेका छौँ। हजुरहरूले आह्वान गर्नुपर्छ, किनभने अशोक राई पो हाम्रो मान्छे हो त। तर जुन किसिमले चाहिँ नि तपाईँको चाहिँ नि अशोक राईज्यूलाई चाहिँ हाम्रो मान्छे भनेर हामीले भोट दिएर जितायौँ भने प्रधानमन्त्री हुनको लागि डाक्टर बाबुराम भट्टराई आइसकेका छ, हो कि होइन? त्यस कारणले गर्दाखेरि तपाईँ हामी बुझ्नुपर्छ। अब पनि बुझ्न सकेनौँ भने मान्छे बन्न सक्दैनौँ। अब आउने जेनेरेसनलाई हामीले अगाडि बढाउन सक्दैनौँ। फेरि अर्को के अनुरोध गर्न चाहन्छु भने कसैको व्याख्या गर्नु, कसैको चाहिँ नि आरोप र प्रत्यारोप लाउन हामीलाई फुर्सद होइन र अरू होइन, तर यथार्थ कुरो हाम्रो आँखा छ नि, आँखाले देख्छ भने कालो हो कि सेतो त छुट्याउनु पर्यो नि त।
सेतो देख्दा देख्दै चाहिँ यो चाहिँ एकदम कालो भनेर चाहिँ हामी बोल्नु मिल्दैन। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू हामीले छर्लङ्ग देखिसक्यौँ। त्यो कुराहरू चाहिँ नै जनतालाई हामीले चाहिँ नि विषयवस्तु चाहिँ हामीले जे देखाएको छौँ त्यो दिनुपर्छ। त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतले दिनु नसकेको न्याय अब आउँदै गरेको चाहिँ चुनावले, आउँदै गरेको चुनावमा जनताले यो मुलुकलाई, यो देशलाई न्याय दिँदैछ। त्यो कुराहरू हामीले जनतालाई आह्वान र अनुरोध गर्नुपर्छ भन्ने आह्वान र अनुरोध छ यहाँलाई। किनभने सर्वोच्च अदालतले त्यही मान्छे गलत देख्ने, त्यही मान्छे राम्रो देख्छन् भने त्यो पनि झुटो रहेछ नि त भने त छर्लङ्गै भइसकेको छ। सबैभन्दा ठुलो कानुनै सर्वोच्च अदालत, सर्वोच्च अदालत नै त्यस्तो चाहिँ नि झुटो काम गर्छ भने कहाँ न्याय पायो त जनता र देशले? त्यस कारणले त्यो न्याय दिनको लागि मंगोल नेसा अर्गनाइजेसन सङ्गठनमा को चाहिँ चुनाव चिन्ह, आधिकारिक चुनाव चिन्ह कुखुराको भालेमा जनताले भोट हालेर न्याय दिन्छ। अब त्यो हामीले आह्वान र एलाउन्स गर्ने दिन आइसकेको छ। सम्मानित यो कार्यक्रममा उपस्थित हुनुहुने बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण आस्था विचार जुन मंगोल नेसा अर्गनाइजेसन सङ्गठनभित्र रहनुभएका सम्पूर्णलाई म के आह्वान र अनुरोध गर्न चाहन्छु भने वास्तविक कुराहरूलाई हामीले औल्याउनु पर्ने हुन्छ, वास्तविक कुराहरूलाई मात्रै भन्नुपर्ने कुराहरू हुन्छ। यहाँ कतिसम्मको तपाईँ हाम्रो मानसपतनलाई जीर्ण बनाइसकेको छ। हिजो हेर्नुहोस्, नेपाली कङ्ग्रेसको चाहिँ नि पुँजीवादका नारा, पुँजीवादको चाहिँ नि एउटा वादहरू कहाँ पुग्यो, त्यो कहिल्यै पनि खानतलासी भएन मुलुकमा। अर्को कुरो चाहिँ नि नेकपा एमालेको वैज्ञानिक समाजवादको वाद कहाँ गयो, वादको स्वरूप कहाँ छ? त्यो पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादीबाट हेर्नु साम्यवादका यी वादहरू कहाँ पुर्याए? वाद मुलुकमा छैन रहेछ। हामीलाई एउटा डिजाइन बनाएर एक खालको तपाईँ हामीलाई आँखामा छारो हाल्ने, हामीलाई सधैँ भुल्याइराख्ने, हामीलाई चाहिँ एक खालको चाहिँ नि खरिद बिक्री हुने खालको चाहिँ नि एक खालको चाहिँ नि वस्तु बनाएर चाहिँ तपाईँ हामीलाई घुमाइरहेको रहेछ भनेर सर्लङ्ग हामीले बुझ्नु पर्यो नि त। कसरी बुझ्ने भन्दाखेरि हेर्नुहोस्, नेपाली कङ्ग्रेस र नेकपा माओवादीको सिद्धान्त मिल्दैन, बात पनि मिल्दैन। त्यति मात्रै कहाँ र हिजो अस्ति चाहिँ जुन बेला 10 वर्ष आन्दोलनको बेलामा पुष्पकमल दाहाल प्रचण्डको टाउको मूल्य टोक्ने त्यही शेरबहादुर देउवा हो कि होइन? हो कि होइन? तपाईँ हामीलाई थाहा छ नि त। त्यो बाबुराम भट्टराईको चाहिँ टाउको मूल्य 50 लाख टोक्ने त्यही शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि बोलेको कुरा हो कि होइन? आज एकै ठाउँमा छ त, काट्दा भइहाल्छ नि। जनतालाई त्यस्तो चाहिँ ठाङ्गामा पोको पारेर फ्याँक्ने काम गर्ने खालको साथीहरूलाई अब भोट होइन। अब हामीले भोट दिनु भनेको हामी पशुभन्दा पनि तल बनिनु। त्यस कारणले गर्दा म त्यो आह्वान गर्न चाहन्छु। बात पनि मिल्दैन, सिद्धान्त मिल्दैन, तर मिल्दो रहेछ नि त। कहाँ के मिल्दो रहेछ भन्दाखेरि बाहुनवाद। साथीहरूले भन्ने पनि गरेको छ, यहाँको राईले बोलेको कुरा होइन, यहाँको गुरुङ तामाङ भोटे शेर्पाले बोलेको कुरा होइन। त्यो उखानहरू गोठालेलाई बाछा पाए पनि बाछी पाए पनि बिगौती भए भइहाल्यो नि भन्ने कारण त्यो हो। यहाँबाट राई हारेर के भयो, तामाङ जितेर के भयो, शेर्पा जितेर चाहिँ नि गुरुङ हारेर के भयो त? कङ्ग्रेस हारेर एमाले केही असर छैन उनीहरूलाई, एमाले जित्दा केही असर छैन। किनभने बाहुनहरूमाथि शक्ति र सरकारमा त एकै ठाउँ हुने रहेछ। देखिसक्यौँ नि हामीले, यति छुट्याउनु सक्नुपर्छ कि पर्दैन? हिजो आज चाहिँ नि तपाईँको बकबक नगर्दा हुन्छ केपी ओली। हिजो त्यही प्रचण्ड राम्रो, एकदम प्रचण्डले चाहिँ नि यसो खोकेको पनि राम्रो, उसले चाहिँ नि पाडेको पनि राम्रो मान्ने, त्यही फटा होइन। त्यो शक्ति र सरकारमा जतिखेर पनि मिल्छन्। उसले त के चाहिँ त्यो खालको एउटा चाहिँ व्याख्या गर्नु खोज्छ भने त्यो चाहिँ यहाँको जनतालाई, सार्वभौम नेपाली जनतालाई झुक्क्याउनको लागि एक खालको चाहिँ आँखामा पर्दा लगाइदिनुको लागि त्यो खालको भूमिका खेलिरहेको छ। हिजो वाम गठबन्धनको नाममा नेकपा माओवादी र नेकपा एमाले एक ठाउँमा रहँदाखेरि कङ्ग्रेसले खैरो खन्थ्यो, हो कि होइन? आज हेर्नुहोस् त फेरि प्रचण्ड त्यहीँ टाँसिएको छ, त्यही बाबुराम भट्टराई त्यहीँ टाँसिएको छ, ठिकै छ नि त। हामीलाई चाहिँ एक खालको चाहिँ गुमरामा राखेर तपाईँ हामीलाई चाहिँ कहिल्यै दृष्टिविहीन मानिस जस्तो बनाउने काम गरिरहेको छ। त्यस कारणले गर्दा भोटको आवश्यक छैन साथीहरूलाई भन्ने कुरा हो। र अर्को कुरो, हिजो शान्ति सम्झौता कुन चाहिँ देशले चाहिँ भूमि लुट्दाखेरि लडाइँ लडेर शान्ति सम्झौता गर्नुपर्ने नेपालले?
यो अचम्म लाग्दो कुराहरू छन्। ल ठिकै छ, शान्ति सम्झौता भइरहँदाखेरि पनि यो माओवादी भनेको लडाका भन्थ्यो, लडाकु भन्दैन थियो त्यही केपी ओलीले। यो एमाले भनेको त कठपुतली हो, यो दही चिउरे पनि भन्नु भ्याए प्रचण्डले नै एक ठाउँमा हुँदो रहेछ त हुनु त, त्यो कहाँ एक ठाउँमा नहुने कर्म बनाइदिएको छ नि त भनेको। यहाँको सोझो साझा मूलवासी मङ्गोलहरूलाई चाहिँ एक ठाउँमा उभिनु दिएन, पानी बराबर बनाउने सिर्जना गर्यो। कङ्ग्रेसको नाममा, माओवादी र एमालेको नाममा तपाईँ हामीलाई विभाजन गरेर आफ्नै मान्छे नचिन्ने बनायौँ। यहाँ भोट माग्न यो डाँडा काँडा घुमेर भोट माग्न सजिलो छ, भोट जम्मा गर्नु सजिलो छैन। बल्ल तल्ल हाम्रो मान्छे कङ्ग्रेसको एमालेको छैन, तपाईँको हाम्रै मान्छे चाहिँ भोट ओके हुन्छ दिन्छु भन्ने बनाउने सम्मको कार्यमा जुत्छ। त्यो काङ्ग्रेस भए एमाले माओवादी भए यही गाउँमा पस्ने भोट माग्नु, भरे अलिअलि मेन्जो खाएको बेलामा हाम्रो मान्छेले चिन्दैन, आफ्नो को पराईको थाहा हुँदैन। त कसरी थाहा हुँदैन त भन्दाखेरि बल्ल बल्ल हाम्रो चाहिँ नि सूर्य छापमा चाहिँ भोट दिन्छु भन्ने बनाएको थिएँ हाम्रो नातालाई, यो फलाने गएर चाहिँ सबै बिगाऱ्यो। म काङ्ग्रेस ठिक पार्छु भन्छन्, खाएको तालमा काङ्ग्रेस भ्वाकी भ्वाक चाहिँ म ठिक लाउँछु भनेर पिट्छ, आफ्नै बडाबाउको फिला भाँदिए पनि थाहै पाउँदैन हाम्रो चाहिँ। कङ्ग्रेस पिटे भन्छ, आफ्नै बडाबाउ झुटो। त्यो खालको सम्म अवस्थामा एउटा जीर्ण अवस्थामा पुर्याएको छ। पार्टीको नामले विभिन्न किसिमको चाहिँ सङ्कुचित एउटा भावनामा पुर्याइदिने चाहिँ को हो त भन्दाखेरि कङ्ग्रेसमा पनि कङ्ग्रेसका चाहिँ नि यी बाहुनहरूले, एमाले माओवादीमा बसेका बाहुनहरूले पुर्याएको हो कि। तपाईँ हामी जुनसुकै अवस्थामा पनि विजय गरायौँ भने नेपाली कङ्ग्रेसको चाहिँ नि चुनाव चिन्ह रूपमा चाहिँ नि भारी मतले विजय गऱ्यौँ भने को प्रधानमन्त्री हुन्छ? कामी दमाई सार्की कहिले प्रधानमन्त्री हुन्छ? यहाँको राई तामाङ भोटे शेर्पाहरू मगरहरू कोचे मेचे झागर सदर कहिले प्रधानमन्त्री हुन्छ? को हुन्छ त कङ्ग्रेसलाई चाहिँ भारी मत दिएर विजय गरायो भने? त्यो शेरबहादुर देउवा हो कि होइन? त्यो शेरबहादुर देउवा कुन चाहिँ गुरुङ समुदायको छ नि? केही पर्छ? पर्दैन, त्यो त बाहुन हो नि त। त्यस कारणले गर्दा बार बार तपाईँ हामीलाई झुक्क्याइरहेको छ। एमालेको चाहिँ नि सूर्य छापमा भारी मत यहाँ चाहिँ दुःख गरेर जम्मा गरे पनि प्रधानमन्त्री हामीले हाम्रो मान्छे बन्दैन, केपी ओली बन्ने हो। त्यस कारणले गर्दा एमालेबाट पनि कङ्ग्रेसबाट पनि माओवादी राप्रपा जुनै सुकै पार्टीबाट हामीले जिताए पनि बाहुनै प्रधानमन्त्री हुने। त्यस कारणले गर्दा अब हाम्रो यो देशको भूमिपुत्र मालिकहरू प्रधानमन्त्री बनाउनको लागि, देशको शासन शक्ति र सत्तामा पुर्याउनको लागि तपाईँ हाम्रो साझा अभियान हो। त यहाँ उभिरहँदाखेरि मलाई भोट दिनुहोस् भन्ने कुरा होइन, मलाई भोट दिएर त्यही पार्टीकै हालत हुन्छ। तपाईँहरूले नै यहीँ राख्ने हो भोट, यहीँको साथीहरू उभिनुपर्छ, यहीँको साथीहरू अगाडि बढ्नुपर्छ र मात्रै यो क्षेत्रमा के के समस्याको छ त्यो समस्याको समाधान गर्न सकिन्छ, सक्नुहुन्छ। त्यस कारणले गर्दा के आह्वान र अनुरोध गर्न चाहन्छु भने झापाबाट यहाँ आइरहेको छु, एक दिन आएर यहाँको मनोरम दृश्य मात्रै अवलोकन गर्नु भ्याउँछ, यहाँको दुःख व्यथा कथाहरू त्यो बुझ्न सक्दिनँ। यहाँ के को आवश्यक छ तपाईँहरूलाई नै थाहा हुन्छ। किनभने यहाँको गल्ली गल्ली, यहाँको बाटोले, यहाँको माटो र ढुङ्गा ढुङ्गाले, यहाँको छहरा र छाँगा र खोला नाला, विभिन्न किसिमको वन जङ्गलले तपाईँहरूलाई मात्रै चिन्छ। तपाईँहरूले साइनो लगाउनु भएको छ। त्यस कारणले गर्दा तपाईँहरू नै अधिक भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। आह्वान र अनुरोध छ यहाँहरूलाई। र अर्को कुरो, हामीले त्यो कुरा चाहिँ छुट्याउन सकेनौँ भने, त्यो कुरालाई मनन गर्न सकेनौँ भने तपाईँ हामी अगाडि बढ्न सक्दैनौँ। यो आह्वान र अनुरोध छ यहाँहरूलाई। किनभने बार बार चाहिँ नि तपाईँ हामीले चाहिँ नि शक्ति र सत्तामा पुर्याउँ साथीहरूले। किन आज हामी मुलुकबाट चाहिँ नि बिरानो भइसकेका छौँ, मुलुकको परिस्थिति अप्ठ्यारो परिस्थितिमा पुर्याइसकेको छ। किनभने आज हामीलाई घमण्ड लाग्छ, मंगोल नेसा अर्गनाइज सङ्गठनले केही छैन भन्छ, विभिन्न सहरमा चाहिँ ठुल्ठुलो घरहरू छन्, मसँग गाडी घोडा छ, टन्न ब्याङ्क ब्यालेन्स पैसा छ, सम्पूर्ण कुरा छ, सवारी साधन सबै छ भनेर घमण्ड गर्छौँ। त्यो घमण्ड नगर्दा हुन्छ। मसँग धनी पूर्जा छ, मसँग नागरिकता छ, त्यसले ठेकेर राख्दैन तपाईँ हामीलाई। किन ठेकेर राख्दैन भने यही हाम्रो छिमेकी राष्ट्र भुटानको कहानी हामीले बुझ्दा हुन्छ, धेरै परको जानु हुँदैन। भुटानको हाम्रो नेपाली दाजुभाइहरूको चाहिँ नि भुटानमा के थिएन, घर जग्गा थिएन, पाँचौँ फ्लाइटको चाहिँ घरहरू थिएन, त्यहाँ कल कारखानाको मालिकहरू थियो हाम्रो मान्छे।
त्यहाँको गाडी घोडा सन्तलाबारी र तपाईँ अलैँचीबारीको चाहिँ नि चियाबारीको चाहिँ मालिकहरू थियो हाम्रो मान्छे। किन ठेकेर राखेनन् त? त्यहाँ भुटान सरकारले दिएको आइडेन्टिटी थियो, सम्पूर्ण दस्तावेजहरू हुँदा पनि किन ऊ त्यहाँ छोडेर मुलुक हिँड्नु पर्यो त भन्दाखेरि ऊ त्यहाँको भूमिपुत्र असली मूलवासी मालिक थिएन। आदिमकालमा कुनै समयमा गएर बसोबास गरेर बसेको मानिस आदिवासी जनजातिको सूचीमा उहाँहरू हुनुहुन्थ्यो। त्यस कारणले गर्दा त्यो धन दौलत केहीले पनि थामेन। तपाईँ हामीसँग त्यही अवस्था हुने अवस्था भइसकेको छ। आदिवासी जनजातिलाई सेवा सुविधा दिने प्रक्रिया उसलाई पुगिरहेको छैन, कसरी दियो त हामीलाई भन्ने एउटा चाहिँ चेतनामा हाम्रो मान्छेमा खुल्नु पर्थ्यो कि बाहुनले त दिँदैन, किन दिँदैन त भन्दाखेरि हिजो जुन बेला काठमाडौँको चाहिँ नि काठमाडौँ खाल्डोदेखि पश्चिम 24वटा राज्य र काठमाडौँदेखि पूर्वमा हाम्रो 22वटा राज्य तहस नहस गरेर त्यही शरणार्थीहरू, त्यो त जम्मैलाई थाहा छ। त हेर्नुहोस्, जुन खालको हाम्रो सम्राटहरूको हत्या गर्ने हत्यारा, जुन खालको चाहिँ तपाईँको हाम्रो चाहिँ सम्पूर्ण स्रोत साधनहरू लुट्ने लुटेराले हामीलाई दिन्छ, दयाले हामीलाई दिएको होइन। त्यही खालको चाहिँ षड्यन्त्र छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्छ कि पर्दैन। आज जुनसुकै समुदाय यहाँ तामाङ, भोटे, गुरुङ विभिन्न समुदायहरू पनि नेपालको ऐन अनुसारको पर्व बनाएर माग्दै हिँडेको चाहिँ कहिले पाउनु भएको छ? कहिल्यै तपाईँ हामी माग्दै हिँडेको देख्छौँ? हामी पर्वै बनाएर माग्ने को हो त भन्दा त्यही बाहुन हो कि होइन? पहिलो प्राथमिकता तपाईँ हामीलाई चाहिँ कुशे औँसीको नाममा चाहिँ पर्वै बनाएर कुश झुन्ड्याउँदै आउँछ, दैलो सिधा घाँस झुन्ड्याइदिन्छ। त्यो घाँस झुन्ड्याएरै हो त चाइना, थेच्चा चिम्साको बुद्धि थिएन। चाइना त हाम्रै दाजुभाइ हो नि त, भुटान हाम्रै दाजुभाइ हो, त्यस्तो समृद्ध मुलुकहरू छ। त्यो घाँसै झुन्ड्याएर हो त, कुसै झुन्ड्याएर हो त? त्यो घाँस त केवल पशुले पो खान्छ त हौ, पशु बाख्रालाई पो घाँस त झुन्ड्याइदिन्छौँ। यो पशु हुनु मान्छ कि मान्दैन भनेर विचार गर्दै त्यो कुश झुन्ड्याइदिने हो। त्यो कुश झुन्ड्याएर आशीर्वाद मात्रै दिएर गए त हुन्थ्यो नि, दिनुपर्छ कि पर्दैन, त्यसै जान्छ। कुशे औँसीको नाममा कुश झुन्ड्याएर घाँस झुन्ड्याएर पनि स्वर छैन, 5 रुपियाँ पनि नछोड्नेले हामीलाई आदिवासी जनजाति तपाईँलाई माली भनेर दिएको हो। कथा बुझ्नुपर्छ कि पर्दैन? अब फेरि यो घाँस खाँदो रहेछ, यो अब बानी माग्छ पक्का 100% भनेपछि फेरि रक्षाबन्धनको नाममा चाहिँ डोरी बाँध्दै आउँछ, धागो बाँध्ने भनेको त वस्तुलाई पो बाँध्छौँ त हामी, मान्छेलाई त बाँध्नु मिल्दैन। फेरि रक्षाबन्धनको नाममा बाँधेको छ डोरीले, नलगी छोड्दैन, त्यसै बाँधेको हो त्यसले, फेरि यो लान्छ।
फेरि पनि पैसा
फेरि त्यस्तै गरेर चाहिँ नाग पञ्चमी।
यो चाहिँ साह्रै हो कि।
अब हेर्नुहोस्, यस्तो त पशु पनि भयो, म त सर्पभन्दा पनि डेन्जर मान्छे हो। अब सर्पको चाहिँ हेर्नुहोस् त फोटो राखेर नाग पञ्चमी भनेको छ, नाग टाँस्दैन लान्छ फेरि यो, त्यसै दिने हो र। त्यो 5-10 रुपियाँ पनि नछोड्नेले हामीलाई दया गरेर दिएको थोरै, हामी मालिक बन्नको लागि दिएको छ कि कहाँ षड्यन्त्र गरिरहेछ भन्ने कुराको चाहिँ हामीले हिसाब किताब जान्नुपर्छ कि पर्दैन। यो देशबाट ऊ मालिक बन्नु खोज्दैछ, यहाँको चाहिँ असली मालिक बन्नको लागि उसले त्यो ठुलो षड्यन्त्र गरिरहेछ। त्यो षड्यन्त्रलाई हामी डिस्पोज गर्नको लागि तपाईँ हामी सङ्गठित बन्नुपर्ने मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको आवश्यकता त्यो। त्यस कारणले गर्दाखेरि यहाँलाई आह्वान र अनुरोध गर्न चाहन्छु कि त्यो हेर्नुहोस्, विभिन्न परिपाटीको घडीमा हिजो विभिन्न समुदायहरूको यो देशको मूलवासी मङ्गोलहरूको जन्मकुण्डली बाहुनसँग थियो। अब जन्मकुण्डली हाम्रो मूलवासीहरूको चाहिँ टोल टोलको चाहिँ तपाईँको चाहिँ क्षेत्र क्षेत्रको चाहिँ मूलवासी मङ्गोलहरूसँग क्षेत्री बाहुन साथीहरूको जन्मकुण्डली छ। यो आह्वान गर्न चाहन्छु, किनभने अघि भन्नुभयो कहिले उत्पत्ति भएको, कुन देशमा र कुन क्षेत्रबाट कसरी आयो, र अर्को कुरो चाहिँ नि तपाईँको सिन्धु घाटीमा आएर कति वर्ष कति सय वर्ष बितेछ, नेपाल आएको कति वर्ष भयो, कति सालमा भन्ने कुरा त अघि तपाईँ हामीले छर्लङ्ग देख्यौँ नि त। त्यही हो जन्म कुण्डली सबैभन्दा ठुलो। यहाँ हेर्नुहोस्, आज भइराखेको अवस्थामा जर्जर परिस्थिति सिर्जना गरेर भय त्रास देखाएर 7.5 को दशा सुनाएर शनि सङ्कट महाग्रह देखाएर राहु केतु देखाएर चाहिँ नि तपाईँको विभिन्न ग्रह जाप गर्नु लाएर टपर सोर्नेले हामीले दिँदैन।
त्यस कारणले गर्दा यो टपरा सोर्ने दिनभरि भोकै बसेर टपरा सोर्नेले हामीलाई दिन्छ सजिलो। त्यस कारणले गर्दाखेरि यी कङ्ग्रेस माओवादी एमाले भएर चाहिँ तपाईँ हामी बस्नु भनेको बाहुनलाई सर्वमान्य बनाएर जहिले पनि आफ्नो सर्वस्व अधिकार दिइरहनु हो। त अर्को कुरो के अनुरोध गर्न चाहन्छु भने यहाँ क्षेत्रीय बाहुन साथीहरू नजिकबाट सुन्दै हुनुहुन्छ भने मजाले सुन्दा हुन्छ फेरि, किनभने हिन्दू वर्णाश्रम व्यवस्थाको कुनै धर्मलाई हामीले असर भन्नु खोजेको होइन। जुन खालको विभेदकारी नीति छ त्यो नीति चाहिँ अन्त्य हुनुपर्छ भन्ने कुरा हो हाम्रो। क्षेत्रीय बाहुन साथीहरू हिन्दू वर्णाश्रम व्यवस्थाले उसैलाई पनि कुकुर बनाउने काम गरेको छ, बाहुनलाई पनि कुकुर बनाउने काम गरेको उसैको धर्मले, शास्त्रले त्यसै भनेको छ नि त। किनभने पौडेल बाहुनले छोको पकाएको उपाध्याय बाहुनले खाँदैन भने त त्यसलाई पनि त असम्मान गरे हो नि त, मान्यता दिया हो त्यसलाई, मान्छे बनायो त त्यसले। त्यस कारणले गर्दा त्यसको विश्लेषण र व्याख्या हो। हामीलाई मात्रै कुकुर बनाउने काम गरेका छैन, आफ्नै धर्मले क्षेत्रीय बाहुनलाई पनि हिन्दू वर्णाश्रम व्यवस्थाले कुकुर बनाउने काम गरेका छ। मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले बोलेका कुराहरू वास्तवमा क्षेत्रीय बाहुन साथीहरूलाई पनि लाभदायी कुराहरू छ। त्यस कारणले गर्दा आज हेर्नुहोस्, विभिन्न सङ्क्रमणमा हाम्रो पुर्खाहरूलाई चाहिँ हडपेर 2022 सालमा चाहिँ तपाईँको भूमि सुधार ऐन लागू गरेर त्यहाँ चाहिँ नि तपाईँ हाम्रो जग्गा जमिनहरू खोसिने काम भएको छ। र जुन खालको चाहिँ नि हजारौँ रोपनीको मालिकहरू आज आफ्नो ओट लाग्ने जग्गासम्म विहीन भइसकेका छौँ हामी। त तराईको बेलमा पनि त्यसरी नै हजारौँ बिघाको मालिकहरू भूमि सुधार ऐन लागू गरेर खोसिने काम भयो। त्यो खोसिएको जग्गा गौचरणको शीर्षकमा छ कि जङ्गल छ कि आज कोसँग छ त भन्दाखेरि त्यही आर्य क्षेत्री बाहुनहरूले हडपिसकेका छ। त्यस मानेमा लुटेरा भन्नु खोज्नु कारण के हो? लुटेरा भने हाम्रो जम्मा 46वटा राज्य लुट्ने लुटेराहरू, लुटेरा मात्र होइन, हाम्रो पुर्खाहरूको हत्या पनि गरेका छन्, हत्यारा पनि हो। प्रमाणको साथ बोल्ने हो नि त, बिना प्रमाण हामी बोलिरहेका छैनौँ। त्यो चाहिँ नि हावादारीमा हिजो आफ्नो शक्ति र सत्तामा पुग्नको लागि सार्वभौम यो देशको मुलबासी मङ्गोलहरूलाई झुक्क्याएर आफू सर्वमान्य भएर जुन कानुन बनाएर अमन चयन नीति निर्माण गरेर यो देशको मालिकहरूलाई घोक्रे ठ्याक लाउनको लागि हावादारी गफ गरे जस्तो होइन मंगोल नेसनल अर्गनाइजेसन। त्यो आह्वान र अनुरोध गर्न चाहन्छु। त्यो आभासबाट तपाईँहरू पनि अगाडि बढ्नुपर्छ भन्ने अनुरोध पनि छ यहाँ। किनभने त्यही केपी ओलीले हिजो शक्ति र सत्तामा पुग्नको लागि के के सम्म भन्यो, नेपालमा पानी जहाज फिलिली भन्नुभयो आयो, रेल गुटुङटुङ नेपालमा। लु हेर्नुहोस् त, यो चाहिँ नि तपाईँको सङ्खुवा सभाको खाँदबारी होइन, खाँदबारी डाँडामा चाहिँ कुन चाहिँ पानी छ र फिलिली तपाईँहरू प्रयोग गर्नु? धेरै जस्तो चाहिँ हाम्रै थेप्चे चिम्से मात्रै ताली बजाउने, हावादारी गफ गर्दाखेरि पनि ताली बजाइरहेको छ हाम्रो मान्छेले। अब भएको बिजुली चाहिँ यत्रो उत्पादन छ, भएको विद्युत चाहिँ सबै भारतको कम्पनीलाई चाहिँ नि बुझाइदिएर चाहिँ दलेहरूले खाइराखेको छ, मासिक चाहिँ नि असुली गरेर खाइराखेको छन्। हावाबाट बिजुली निकालेर बाटो बाटो सडक सडक निःशुल्क बिजुली झलमल बनाउँछु भन्नु पनि भ्याए हो कि होइन? त अझै त बुझ्नुपर्ने हाम्रो मंगोल आमा दिदीबहिनी चेलीबेटीहरूले अझै बुझ्नुपर्ने कुराहरू। अब सूर्यमा भोट दिनुहोस्। अब नेपाली चाहिँ आमा दिदीबहिनीहरूको दाउरा काटेर दुःख गरेर ढुवामा चाहिँ आगो फुकेर भात पकाउने दिन गयो भन्दा बुझ्नुहोस् भनेर हँसाए पनि ताली पनि बजाउनु लाग्यो, बजाइ पनि दियो हाम्रो चेलीबेटीहरूले। तर अब विराटनगरबाट ग्यास पाइप बिछ्याएर चाहिँ नि घर घरै ग्यास चुल्हा वितरण गर्छ, ग्यास भर्नु जानु पनि पर्दैन, घर घरै ग्यास पाइप चाहिँ नि ल्याएर चाहिँ निःशुल्क तपाईँ कति भात पकाउने पकाउनुहोस् भन्नु भ्याए। तपाईँ हाम्रो नेपाली आमा दिदीबहिनीहरूले पाउनु भएको छ। यस्तो वाइघाट वाइघाट गफ गर्ने, भइराखेको संरचना ध्वस्त पार्ने, भइराखेको स्थितिलाई बिगार्ने, अनि हामीलाई चाहिँ मक्क पारेर ताली त्यस्तो खालको भाषण, त्यस्तो खालको चाहिँ मान्छेलाई चाहिँ उफार्ने काम हामीलाई पनि आउँछ। तर हामीले त्यस्तो खालको हावादारी गफ गर्नु हुँदैन। हामी बनाउँछौँ यो मुलुकलाई, हामी यो मुलुकलाई यत्तिकै रहन दिँदैनौँ, तर एक ठाउँमा उभिएर साझा भाव र विचार र त्यसको चाहिँ एउटा रफ्तारलाई अगाडि बढाउनुपर्छ भन्ने यहाँलाई आह्वान र अनुरोध छ। त हामीले देखिसकेका छौँ अहिलेको वर्तमान घडीमा ब्रुक ब्रुक उफ्रिरहेका छन् साथीहरू। अब हेर्नुहोस्, झापाको त्यही चाहिँ नि हाम्रो चाहिँ नि राजेन्द्र लिङ्गदेन त हाम्रै मान्छे हो नि, मुलबासी नै हो नि, त्यसलाई भोट दिउँ न त भने गाईमा फेरि विचार गर्नुहोस् है, फेरि ध्यान पुर्याउनुहोस्। त्यसलाई पनि दिनु हुँदैन। किन दिनु हुँदैन? कारण छ त्यहाँ। हिजो जम्मा चाहिँ नि तपाईँको काठमाडौँदेखि पश्चिममा चाहिँ नि 24 राज्य र यता चाहिँ नि पूर्वमा 22वटा राज्य चाहिँ नि जम्मा 46 राज्य सखाप पार्ने त्यही चाहिँ नि राजा रजौटालाई बोकेर ल्याएर यही खालको चाहिँ नाना किसिमको चाहिँ नि यी चाहिँ विभिन्न किसिमको चाहिँ नि बाँदरलाई गोरुलाई पूजा गर्नु लगाउनको लागि हिन्दू धर्मै चाहिने राजै ल्याउने, हाम्रो पुर्खाहरूको हत्यारालाई नै ल्याउनु खोज्ने साथीहरूलाई भोट दियौँ भने के हुन्छ हाम्रो हालत, अलिक विचार पनि गर्नुपर्छ भन्ने आह्वान अनुरोध छ यहाँलाई। त्यस कारणले गर्दा यहाँ धेरै किसिमको चाहिँ घटनाहरू भएको छ। केही हिजो अरुणमा तरिरहँदाखेरि म अफसोस लाग्छ, यही सङ्खुवा सभामा आइपुग्दाखेरि, त्यही भोजपुरमा आइरहँदाखेरि दुःख लाग्छ मलाई। किनभने यहाँ त्यतिकै सङ्खुवा सभा भन्ने होइन, त्यतिकै भोजपुर भनिएको होइन। त्यो अरुण किन म त्यहाँ तर्दाखेरि अफसोस लाग्छ, किन दुःख व्यक्त गर्छु भन्दाखेरि यहाँ हाम्रो पुर्खाहरूलाई यहाँ पूर्वमा यहाँ लाखौँ लाख हाम्रो पुर्खाहरूलाई ढाँटेर षड्यन्त्रमय हत्या गरेर चाहिँ नि त्यही खोलामा फ्याँकिएको कथाहरू। उल्टे अगुल्ठे बजार तपाईँहरूलाई थाहा छ कि छैन? अरुणको बगरमा लाग्छ उल्टे अगुल्ठे बजार। किन उल्टे अगुल्ठे बजार राखियो होला? त्यहाँ हाम्रो पुर्खाहरू शक्तिमान थिए, यहाँ सम्राटहरू एकदम शक्तिशाली थिए। त्यो वार गर्नु, लडाइँ गर्नु नसकेपछि उनीहरूले रणनीति खिपे, त्यहाँ एक खालको डिजाइन बनाए, षड्यन्त्र बनाए। अब हामी साइलेन्डर भयौँ, कसैले पनि हाई हतियार नलिकन चाहिँ नि त्यो अरुणको बगरमा चाहिँ शान्ति सम्झौताको छलफल गर्नुपर्छ भनेर चाहिँ नि लगाइदिएर हाम्रो सिधा सादा पुर्खाहरूलाई चाहिँ नि बिना हतियार त्यहाँ झारेर चाहिँ उनीहरूले चाहिँ हप्ता दिन अगाडिदेखि त्यो अरुणको बगरभित्र चाहिँ नि भाला खुँडा तरवारहरू लुकाएर त्यसरी चाहिँ नि षड्यन्त्रमय हत्या गरेर त्यो खोला नै रगतमै हुने गरी चाहिँ नि फ्याँकिएको पुर्खाहरूको त्यो भएको कारणले गर्दाखेरि त्यो अफसोस लाग्ने कुरा हो। अर्को कुरो भोजपुर, भोजपुर किन राखियो त? हाम्रो पुर्खाहरूलाई चाहिँ नि सिद्ध्याएर चाहिँ नि विजय उत्सव मनाएर भोज खाएको ठाउँ हो। त्यो भएको टप्रा टकटक्याउने 5 रुपियाँ भेटी पनि सोर्ने मान्छे लोभी त लोभी पनि जात हो त्यो। त्यो एउटा चाहिँ नि हाम्रो पुर्खाहरू हत्या गरिसकेपछि उसले चाहिँ भोज खाएको ठाउँ हो। पकित र लोभी, पकित र पकाएको छ हाम्रै अन्नबाली, चामल पनि हाम्रै, खसी पनि हाम्रै गोठको चाहिँ लगेर चाहिँ नि काटेर चाहिँ भोज खाँदा भोज धेरै भएछ। भोज उब्रेपछि त राजालाई सोध्नु पर्यो भने त्यसको ज्ञान भएको भए पो त। अब गइसकेपछि धेरै दिन पुगेर चाहिँ काठमाडौँ पुगेर चाहिँ सोद्धाखेरि अब के गर्नु त, धेरै उब्रेको भोज अब त तिमीहरू पुग्दा ओर्दा बिग्री पनि सक्छ, पुरेर आऊ भनेर पठाएकोले गर्दाखेरि भोजपुर भनेर राखिएको कुरा हो। त्यो चान्चुने कुरा छैन। सङ्खुवा सभा, यो सभा खोला छ। हाम्रो सभा खोलामा पनि हजारौँ हाम्रो पुर्खाहरू गिडेर फ्याँकिएको इतिहासहरू छ, जीवित छ। शङ्खाको घेरामा राखेर सभा बोलाइएको कुरा हो। शङ्खा त गर्यो हाम्रो पुर्खाहरू, तर शङ्कास्पद हुँदा हुँदै पनि एउटा सिधा र सादा इमान्दारिता निभाएर चाहिँ त्यो खालको सभा बस्दाखेरि त्यहाँ पनि मारिएको छ। त्यस कारणले गर्दा हाम्रो पुर्खाहरू मात्रै मारिएन। अब जुन किसिमले चैनपुर किन राखियो नाम त? हिजो विगतका समयमा च्यानपुर भनेर चिनिन्थ्यो। त्यो च्यानपुरबाट चाहिँ किन चैनपुर पुर्याइसक्यो? च्यानपुर भनेपछि कसको च्यान त त्यहाँ भन्दाखेरि लाखौँ तपाईँ हाम्रो समुदायहरू त्यहाँ मारेर, हाम्रो वीर बहादुर पुर्खाहरू मारेर त्यहाँ गाडेको ठाउँ एउटै खाल्टामा चाहिँ नि लाखौँ त्यहाँ पुरेको कारणले गर्दा च्यानपुर भनेको थियो। त्यो च्यानपुर भन्दा त हाम्रो मान्छे त अब त पढाइ लेखाइ भइसक्यो, राष्ट्र र अन्तर्राष्ट्र पनि गइसक्यो। त्यहाँनिर चाहिँ नि भोलि चाहिँ नि ल्याब टेस्ट गर्यो भने, त्यहाँको चाहिँ नि अनुसन्धान गर्यो भने त्यहाँ हाम्रो पुर्खाहरूको डिएनए मिल्छ। त्यहाँ त्यो डिएनए मिलिसकेपछि कसले मार्यो त भनेर खोजी गर्छौँ नि त। खोजी त गर्छ, हामीले पो खोज्नु सकेनौँ, हाम्रो नातिपनातिले त खोज्छ। त्यो खोजेको बेला कसले मार्यो त यसलाई, हाम्रो पुर्खालाई यत्रो सङ्ख्यामा किन कसले मार्यो त भनेर खान तलास गर्नु नसकोस् भन्नको खातिर च्यानपुरलाई चैनपुरमा पुर्याइसकेको छ। जस्तो इलामलाई हिलामलाई इलाम, फेदेनलाई फिदिम बनाए जस्तै हो, यसरी ढाँटिरहेको छ होइन। त्यो मात्रै होइन, तपाईँ हाम्रो पुर्खालाई हत्या मात्रै भएन, यो धरती आमाहरूको पनि हत्या भएको छ यहाँ। त्यो मात्रै होइन, हाम्रो आमाहरूको पेटभित्र चाहिँ पलपलाउँदै गरेको बच्चाहरू पेट चिरेर ओखलीमा कुटेर मारेको इतिहास छ, हामीसँग जिउँदो प्रमाणहरू छ। कनपरट्टा दिनुपर्छ अब युवा साथीहरू। अब हामी सबैले बुझ्ने हो, त्यसलाई चाहिँ नि हत्याको बदला हत्या त गर्ने भनेका छैनौँ नि त।
नचल्दैन।
हाम्रो पुर्खाहरूको रगतको खोलामा चाहिँ नि खोलासरी बगाउनेहरूलाई हामीले त्यही हालत बनाउँछौँ भनेका छैनौँ हामीले। वास्तवमा हिजोका दिनमा विगतमा ऊ पशु भयो भने हामी फेरि पशु बन्न सुहाउँदैन यो देशको मालिकहरू। त्यस कारणले गर्दाखेरि अब वैचारिक क्रान्तिबाट तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने आह्वान लिएर तपाईँ हामी एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ भन्ने आह्वानका साथ समयको पाबन्दीले गर्दा र प्रमुख अतिथिज्यूको पनि केही विशेष विशेष भनाइ, मुख्य मुख्य भनाइहरू रहेको कारणले गर्दा जुन किसिमले म एमसिसीलाई जुन किसिम अलिकति छुवाउँदै म भिट मार्न चाहन्छु, मेरो भनाइहरू अप्ठ्यारो लागिसक्यो होला, तपाईँ हतार भइसकेको होला।
त्यहाँ छ आउनु होला र हेरौँ त।
र अर्को कुरो एमसिसी, जुन एमसिसीको कुरा छ अहिले पास पनि भइसक्यो भन्ने कुरा छ, लगभग यिनीहरूले पास गर्नै पर्छ। यिनीहरूले एमसिसी पास नगर्ने बित्तिकै जति पनि शक्ति केन्द्रमा रहेका सम्पूर्ण नेताहरूको चाहिँ फाँसी जानुपर्ने हुन्थ्यो, फाँसी जानै पर्छ। किन फाँसी जानुपर्छ भने सम्पूर्ण भएको चाहिँ नि अमेरिकन डलर चाहिँ प्रत्येक निर्वाचनमा चाहिँ नि उनीहरूले पैसा ल्याएर हामीलाई चाहिँ बजारको चाहिँ नि सब्जी किने जस्तो हाम्रो भोटलाई किनेर उनीहरू सर्वमान्य भएर उनीहरूले मौजमस्ती गरेर उडाइसकेको छ। त्यस कारणले गर्दा राष्ट्रलाई छक्याउन सक्छ तर अन्तर्राष्ट्रलाई त छक्याउन सक्दैन नि त, खुबी छैन बाहुनको। त्यस कारणले गर्दा अप्ठ्यारो मोडमा पुगिसकेको छ, त अझै अप्ठ्यारो मोडमा पुग्छ, भोलि गएर फाँसी जानुपर्छ यी साथीहरू। किनभने मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन यो देशको असली भूमिपुत्र मालिकहरूको लिडरसिप गर्ने एउटै मात्र राजनीतिक दल भनेको नै मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन हो। त्यस कारणले गर्दा यो देश कसलाई सन्धि गर्नुपर्ने कि कसलाई चाहिँ सिमाना मिचे अर्थात् सिमानालाई चाहिँ कसरी सुधार गर्ने, यहाँको चाहिँ सिमाना त्यत्तिकै छोड्ने हो कि मुलुक विकास गर्ने कि त्यत्तिकै छोड्ने भन्ने कुरा तपाईँ हाम्रो हात, तपाईँ हाम्रो मात्रै अधिकारको कुरा छ।
अगाडि आउनु
किनभने यो घर जसको छ नि, जो हाम्रो मान्छेको छ नि यो घर, यो घरमा आज आएर तपाईँलाई बेचे भने मिल्छ, तपाईँलाई लानुहोस्, तपाईँ 6 महिना बस्नुहोस् भनेर मैले यो घर तपाईँलाई दिँदा मिल्छ?
कस्तै राम्रो हुन्थ्यो।
मिल्दैन। यो घर उहाँको हो, जो जसको घर हो उसैले मात्रै भाडामा दिनुपर्ने हो कि त्यसै छोड्नु पर्ने हो कि सफा राख्नुपर्ने हो कि होइन फोहोरै राख्नुपर्ने उहाँको कुरा हुन्छ त। त्यस्तै यो धरतीको मालिकहरूको एउटा चाहिँ नि निरन्तर रूपमा चाहिँ नि प्रतिनिधित्व गरेर अगाडि बढ्ने एउटै मात्र राजनीतिक दल मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन हो। त्यस कारणले गर्दाखेरि जो जसले गरेका छन् सन्धि, जो जसले गरेका छ चाहिँ एमसिसीको एउटा चाहिँ एक खालको चाहिँ प्रस्तावहरू, त्यो हामीले पाइ पाइ भोलि हिसाब किताब गर्दाखेरि कुन किनारामा लाग्छ साथीहरू, त्यो समयले बताउँछ। धेरै गफ गर्नु हुँदैन, किनभने यो देश हाम्रो, यो देश भूमिपुत्र मालिक मंगोलहरूको भएको कारणले मुलबासी मंगोलहरूको नेतृत्व गर्ने भनेको नै मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन भएको कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसन शक्ति र सत्तामा छिट्टै अब आउने चुनावबाट नै पुग्छ। पार्लियामेन्टमा पुगिसकेपछि त्यस पछाडि कहाँ को रहने, कहाँ के नरहने, कसरी चाहिँ हाम्रो चाहिँ स्थायित्व छिमेकी राष्ट्रसँग सुमधुर सुशासन कायम गर्ने भन्ने हामीसँग मात्रै अधिकार छ। त्यस कारणले गर्दा आत्तिनु हुँदैन। आज हाम्रोलाई राम्रो भन्न कहिले पनि जानेनछौँ, खालि अर्काकै मात्रै राम्रो ठानेछौँ। कङ्ग्रेस पनि अर्काकै हो, एमाले पनि अर्काकै हो, माओवादी पनि अर्काकै हो। पार्टीको अध्यक्ष बनाउँदैमा मेरो मुटु नै जस्तो लाग्थ्यो मलाई, तपाईँ हामीलाई लाग्थ्यो, तर होइन रहेछ। किनभने अहिलेको व्यवहारले दिइसकेको छ त, अहिलेको वर्तमान परिवेशले दिइसकेको छ। त्यस कारणले गर्दा तपाईँ हाम्रो चेतना खुल्नुपर्छ भन्ने कुरा आह्वान गर्दै र यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जुन विशेष टाढाबाट आउनुभयो।